देख्न सक्नुहुन्छ उहाँले चाहिँ अब दुईवटा खोर बनाउनु भएको रहेछ, यतातिर यहाँनिर एउटा, उतातिर एउटा।
तल भरे भरे सब खसियो यिनीहरू पुरै।
के घाँसले चाहिँ क्या रहेछ अझ यार,
ए घाँसले छेकेर कि पुरै यो टन्नै चाहिँ घरमा भर्नु चाहिँ।
ओ त्यत्रो रहेछ।
माउ पाठीहरू पनि छ, माउकै गराउने हो कि सबै।
बाख्राको लागि चाहिँ अब खानाको लागि यस्तो टाइपको चाहिँ व्यवस्था गर्नुभएको रहेछ सरले।
नगरपालिकाले कुनै कुराहरू उपलब्ध गराउँछ कि गराउँदैन, कतैपट्टि सहयोग गर्यो भने चाहिँ अरू कुराहरू।
बाख्रा तोडी आउनु पर्छ।
के बेला निक्लिने बेला भएको हो?
बाख्रा जुजुङ जुङ रहेछ ल।
अब त्यहाँ कुलोसँग लाउँला
निक्लिने बेला ल।
घाँस पनि छुट्याउनु सक्नु पऱ्यो है मेन भनेको।
घोक्रे अनि यो बाख्रा सिमीहरूले चाहिँ बाख्राले समस्या पार्छ। बाख्रै पालेर मान्छे डुब्छ, किनभने आत्तिन्छ, कुनैले फापिरहेको हुन्छ, पाठे पाठा पाएर कतै गएर कमाउँछन्।
हजुरले यो बाख्रा पालनको साथसाथै अरू के के व्यवसाय गर्नुभएको छ?
मेरो फर्निचर पनि छ, सुरु हुँदैछ। जुम्रा उपियाँ किर्नाहरू हुन्छ नि, त्यो बढेपछि सर बाख्राले नै पानी भर्ने, औषधि हाल्ने, फालिदिने हो।
ल सिस्नु है, आज फर्स्ट टाइम
खाएँ ल भन्नुभयो।
खाएँ ल। गोरु ठुलो चाहिँ डर लाग्ला झिल्केर
केही पनि हुँदैन कि, पोल्दैन कि।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू रामपुर नगरपालिका 8 कुमराङमा उद्यमशील युवा जसले सानो लगानीबाटै बाख्रा फार्म सञ्चालन गर्नुभएको छ। आज चाहिँ हामीहरू उहाँको चाहिँ बाख्रा फार्म कस्तो रहेको छ, कसरी सुरुवात कसरी गर्नुभयो, जोखिमहरू के कस्ता रहेका छन्, यी सबै कुरामा चाहिँ अब उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्नेछौँ। त्यसैले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, च्यानल पनि सब्सक्राइब गर्नुहोला। हुन्छ ल, यता अगाडि हुनुहुन्छ हाम्रो धीरेन सर, उहाँ चाहिँ फोनमा बिजी हुनुहुँदो रहेछ। ल हुन्छ ल सर, अब लागौँ है, चट्ट फर्म हेरिदिउँ न त आज भनेर क्या है।
ल जाउँ अब। आज पहिलो यात्रा हुँदैछ माथिको होइन, यो हाम्रो नयाँ बाटो पनि भयो, खोल्नलाई पहिल्यै खोलेको रहेछ।
कस्तो हुन्छ के हुन्छ।
मेरो यात्रा चाहिँ फर्स्ट टाइम यो बाटो, अनि फर्स्ट टाइम उहाँ पनि जाँदैछु होइन बाख्रा फार्ममा।
लगभग कति सालपछि आइयो हामी यता? धेरै वर्ष भयो थियो है,
म त भयो 5-6 वर्षै भयो क्या यो बाटो।
6 वर्ष। म पनि आएको थिइनँ, त्यस्तो थुप्रै भइसकेको थियो।
6 वर्षपछि तल हामी तल बेसीमा झरेपछि मासतिरको यात्रा नै त्यस्तै हुने रहेछ क्या।
ओहो, यहाँबाट देखाइदिउँ न हाम्रो दर्शकबिनहरूलाई, यस्तो दामी देखिँदो रहेछ है खरिनी वन क्या अझै है।
हाम्रो उहाँ तल खैरेनी वनभन्दा अलिकति माथि त हाम्रो गाउँ त, अनि उहाँबाट हामी फार्म हेर्नको लागि भनेर यतिका माथि आइएको छ।
ल चिया खाएर जाऊँ भनेको त होटलै बन्द छ त यार। फाइनल्ली हामीहरू यति बेला राजेश सर घरमा चाहिँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ उहाँले चाहिँ अब दुईवटा खोर बनाउनु भएको रहेछ, यतातिर यहाँनिर एउटा, उतातिर एउटा। अनि त्यस पछाडि खोर त राम्रो रहेछ।
बाख्रा त टन्नै रहेछ है,
राजेश सर चाहिँ भित्र हुनुहुन्छ जस्तो छ, सायद भित्र हुनुहुन्छ होला, काममै बिजी हुनुहुन्छ होला। ल जाउँ है त। भित्रबाट खोर देख्न सक्नुहुन्छ, यस्तो काइदाको रहेछ, कति ठुलो खोर पनि। ल
मकै बोको खतरा छ है, बाटो भएको भए खतरा हुन्छ।
ल सर चाहिँ यहाँ हुँदो रहेछ। हेलो राजेश सर, हजुरलाई स्वागत छ भिडियोमा।
धन्यवाद।
यहाँ चाहिँ टोटल कतिवटा छ बाख्रा?
तल भरे भरे सब खसियो यिनीहरू पुरै।
के घाँसले चाहिँ क्या रहेछ अझ यार,
ए घाँसले छेकेर कि पुरै यो टन्नै चाहिँ घरमा भर्नु चाहिँ
ओ त्यत्रो रहेछ।
खसी मात्रै सबै सबै एउटा बोको अरू सबै खसी होइन।
त्यो योभन्दा ठुलो हटाइसकेको, अब यो सानो
हटाइसक्यो ल।
एउटा त यो त एउटा त बेच्न भन्ने खाले भइसक्यो त्यही 3-4 धार्मिक होइन। यो त
बेच्नेवाला छ कि छैन होला सर?
अहिले छैन, एकछिन एक
एक दुई हप्तालाई छैन, एक दुई महिनालाई छैन, एक दुई महिनापछि लगभग हुन्छ।
दुई महिनालाई
त्यसो भएदेखि हजुरहरूलाई पनि सुपथ मूल्यमा खसी चाहिएको छ भनेदेखि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ।
उतै रामपुर नगरपालिका 8 कुमराङ, माथिल्लो कुमराङ।
तपाईँको लोकेसन बताइदिनु त सर।
बिचमा अब चाहिँ हामीले एउटा खोर यहाँ चाहिँ भिजिट गऱ्यौँ, यहाँ चाहिँ अलिकति कम्ती रहेछ बाख्रा। अब यसै गरी हामी चाहिँ अब अर्को खोरमा जाँदैछौँ। ठोक्यो,
औषधि ऊ त्यहाँ हो, औषधिलाई औषधि हेर्ने, औषधि हाल्यो।
ल जाउँ ल जाउँ, भित्र जाउँ त
त्यो पनि यसो कन्ट्रोलमा हाल्नुपर्छ नि,
के कस्तो रहेछ यहाँ।
यो ढोका चाहिँ लगाउनु।
यो ढोका लाउनुपर्छ होला। ओहो बाख्रा कति धेरै, ओहो हो हो, ठिकै रहेछ। ए अघि हाल्थ्यो मेरो खुट्टामा।
सबै माउ होइन,
सबै माउ पाठीहरू पनि छ, माउमै गराउने हो कि सबै।
मुडोले पनि रहेछ होइन,
बाख्रा लगभग लगभग यहाँ टोटल कति चाहिँ छ होला?
त्यही 70को हाराहारीमा होला, 50-60।
ठोक्यो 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 यार यता मलाई पनि ठोकिसक्यो एकचोटि।
बोके।
बाख्राको लागि चाहिँ अब खानाको लागि यस्तो यस्तो टाइपको चाहिँ व्यवस्था गर्नुभएको रहेछ सरले।
अनि यसको मेडिसिनको लागि अनि हरेक कुराहरू हुन्छ नि, बाख्रा सम्बन्धित हरेक कुरा रोगहरू हुन्छ।
अनि दाना रोग लाग्यो भने छुट्टै खोर हुन्छ।
छुट्टै खोर कता छ?
त्यो त
त्यहाँनिर हो ल, त्यो पनि अहिले हामी देखाउँछौँ।
अनि त्यहाँ त्यसको लागि चाहिँ तपाईँले कहाँबाट यो लागि औषधि भेटनरीदेखि
बिरामी भेटनरीमा जाने अनि लिएर औषधि ल्याउने, सामान्यतया हामीलाई पनि थाहा हुन्छ,
नगरपालिकाले कुनै कुराहरूको उपलब्ध गराउँछ कि गराउँदैन, कतै कुनै सहयोगहरू हुन्छ नि हरेक कुराहरू नगरपालिकाले।
त्यो पनि गराउनु चाहेमा गराउँछ।
अनि यो बाख्रा पालनमा मेन समस्या चाहिँ के हो खास? समस्या पनि हुन्छ होला होइन, धेरै समस्याहरू देखा पर्छ होला बिरामी भने।
समस्या त्यही हो, अरू जस्तो बिरामी पनि हुन्न। सुरुमा त समस्या भएको थियो, मर्ने घाँस नचिनेर मर्ने यताउता हुने बिरामी हुने। आजभोलि त थाहा हुन्छ अब के हुन लाग्यो भने पहिल्यै थाहा भइहाल्छ।
मेन भनेको चाहिँ
त्यसपछि त्यस्तो अहिले समस्या हुन्न। यस्तो के भएको पहिला त जस्तै बिरामी भयो भने के भयो बिरामी भयो भन्ने पनि यसो हुन्थेन नि त।
त्यति बेला अब हजुरसँग एक्सपिरियन्स पनि थिएन होइन, बाख्रा पालन गर्ने अब कसरी के हो यताउता, अनि बाख्रामा देखिएको लक्षणहरू अब के कस्तो हो त्यो पनि थाहा थिएन।
हो
अहिले त सबै कुराहरू चाहिँ एक्सपिरियन्स भयो नि त सबै कुराको अब।
औषधि अब कुन बिरामी कस्तो बिरामी भयो भने पनि थाहा हुन्छ आजभोलि त। त्यही भएर औषधि त्यही अनुसार चलाएपछि सन्चो हुन्छ। अब थाहा न
अनि यसको लागि अब घाँस पनि छुट्याउनु सक्नु पऱ्यो है, मेन भनेको घाँसहरू कस्तो
सामान्यतया सबै खान्छ घाँसहरू त, तर कुनै कुनै जस्तै घोक्रे अनि यो बाख्रा सिमीहरूले चाहिँ बाख्रालाई समस्या पार्छ,
त्यो चाहिँ चिन्न पऱ्यो मेन भनेको। तर खाना चाहिँ खान्छ फेरि यिनीहरूले, लिएर आएर हालिदिए मजाले खान्छ।
खान्छ।
हजुरको अब दृष्टिकोणमा अब कुखुरा पालन ठिक लाग्यो कि व्यवसाय बाख्रा पालन त? अनि त्यसको
त्यो त यस्तो हो, जुनसुकै व्यवसायमा पनि जुनसुकै गाह्रै हुन्छ। अब त्यहाँ कतिको सहनशील हुनु पऱ्यो, त्यो अनुसार कतिको चलाउन सक्नु पऱ्यो, त्यो सबै आफ्नो क्षमतामा भर पर्ने हो।
हजुर।
जुनसुकै व्यवसायमा नराम्रो चाहिँ भन्दैन।
अनि तर मान्छेहरूले अब कुखुरा पालन गरेर पनि बसेकै छन् होइन, उनीहरूलाई अब त्यसैबाट पनि भइरहेको छ।
होइन, त्यो अब हुन्छ नि त तरिका, अनि त्यो संयमित हुन सक्नु पऱ्यो, टाइम दिन सक्नु पऱ्यो।
सही हो।
मान्छे बस्ती बाख्रै पालेर मान्छे डुब्छ किनभने आत्तिन्छन् र पाल्न पनि सक्नु पऱ्यो नि। जस्तै कुनै कुनै घरमा एउटा बाख्रा पाले पनि राम्रो गराउँछ नि त, त्यसले राम्रो कुनैले फापिरहेको हुन्छ, पाठे पाठो पाएर विपत्तै गरेर कमाउँछन्। कसैले 10वटा पाए पनि त्यो च्याख्रा चुफ्रो गरेर आम्दानी पनि हुन्न। त्यो तरिका जान्यो भने जेमा पनि बाख्रामा पनि हुन्छ क्या, त्यही भन्छु।
त्यसको मतलब अब क्वान्टिटीले भन्दा पनि तरिकाले चाहिँ फरक पार्दो रहेछ होइन, पाल्ने तरिका कसरी पालेको छ।
हो, तरिका अनि क्वालिटी।
अनि हजुरले यो व्यवसाय सुरुवात गर्नुभएको चाहिँ कति भयो अहिले?
अहिले 7-8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो।
थोरै बाख्रा पाल्नेमा समस्या के हुन्छ भने कुनै कुनै बेला पाठी मात्रै पाइदिने होइन, अब पाठी मात्रै पाइदियो भने त राम्रै भयो, तर पाठी मात्रै पाइदियो भने त्यति बेला समस्या हुन्छ। अलिकति पाठीको मूल्य अलिक केही न केही त कमै छ नि त, आधै कम छ। त्यही भएर अलिक धेरै पाल्यो भने चाहिँ, पाल्न सक्यो भने चाहिँ त्यस्तो समस्या चाहिँ हुँदै हुँदैन क्या।
सही हो।
त्यो 9-10वटाले पाठी पाए पनि अरू त 40-50वटाले त पाठो पाउँछ नि त, पाठो पाउँछ पाठी पाउँछ, त्यस्तो सिस्टम हुन्छ।
त्यही त।
त्यसो गर्दा चाहिँ पाठी पाएर समस्या हुन्न।
50वटा जन्मिएकोमा 25वटा खसी भयो नि त,
त्यसो।
मिनिमम भनेको त्यस्तो हुन्छ, तर प्रायः चाहिँ पाठै मात्रै पाउँछ,
अनि सर अब चाहिँ म टपिकलाई अलिकति चेन्ज गर्न चाहन्छु। अनि हजुरको चाहिँ यो विदेशतिरको चाहिँ यात्राको बारेमा यताउता त्यस्तो केही प्लानिङ छ कि छैन? वैदेशिक रोजगारीको बारेमा प्लानिङ गर्नुभएको छ कि छैन?
त्यस्तो छैन अहिले।
जस्तो लाइफमै अब फुल लाइफैभरि अब यस्तै व्यवसाय सञ्चालन गरेर बस्छु, एक उद्यमी युवा बनेर नेपालमै केही गरेर बस्छु भन्नुभएको छ कि विदेश जान्छु ए ठिकै छ यसबाट अब के कस्तो हजुरको सोच चाहिँ के छ यो बारेमा?
विदेश गएर पनि कमाउने हेतु नि हो, तर अब यस्तो हो, अरू अरू व्यवसाय गर्दाखेरि अलिकति अब यो व्यवसायले चाहिँ अर्को व्यवसायलाई धान्नु पर्दा चाहिँ खासै आम्दानी चाहिँ देखिएन हाम्रो। अरू व्यवसायलाई सपोर्ट गर्न चाहिँ सजिलो भयो।
हजुरले यो बाख्रा पालनको साथसाथै अरू के के व्यवसाय गर्नुभएको छ?
मेरो फर्निचर पनि छ, सुरु हुँदैछ, अनि त्यो
ए अनि फर्निचरमा चाहिँ के के उपलब्ध हुन्छ हाम्रो लागि? त्यहाँ अब सबै हुन्छ।
काठको सामानहरू सबै हुन्छ,
अनि त्यहाँबाट त्यहाँ अब जस्तो
त्यो बनाउँदैछ, मेसिनहरू पनि लिएर आउँदैछ। मेन अब अलिकति नयाँ टाइपको पनि बनाउन खोजेको हो, जस्तै कि अब टेक्नोलोजी अनुसार जानु पऱ्यो नि त।
हजुर
अब यहाँ त अरू सामान्य तयार गर्छ, अरूभन्दा अझै अलि अर्को टाइपले सोचेको, त्यसरी बुझ्दा भयो।
डिफ्रेन्ट तरिकाको।
डिफ्रेन्ट तरिकाको चाहिँ फर्निचर खुल्दै रहेछ त्यसो भए अर्को व्यवसाय। अनि यो भिडियो हेर्ने दर्शकहरूमध्ये अब कतिजना चाहिँ अब वैदेशिक रोजगारीको लागि अब जान खोज्नुभएको होला होइन?
होइन, आफ्नो आफ्नो सोच हो। कसैले अब गरेर फेरि गर गर भनेर त्यहाँ फसा दुब्यो भने त्यहाँ त्यहाँ फसा दुब्यो भने त्यहाँ अरू त कसैले गरे राम्रै गरिरह, त्यही भएर म नजा चाहिँ भन्दिनँ। बाख्रा छोडिरहनु पर्यो।
है बाख्रा गुजुङ जुङ रहेछ त,
ए बेला निक्लिने बेला भएको हो।
अब त्यहाँ कुरो खुवाउनु लाउनु
निक्लिने बेला ल
यति धेरै रहेछ बाख्रा त है, अझै भ्याइएको छैन। ल त्यसो भए अहिले चाहिँ अब कुँडो खुवाउने बेला भएछ,
पानी खुवाउने बेला।
पानी खुवाउने भनौँ, दाना पानी।
यो दाना
यो चाहिँ ज्ञानी रचन गरेर भित्रै गरेर
अनि खोर बनाउँदाखेरि चाहिँ यस्तो ध्यान दिएर बनाउनु पर्दो रहेछ नि त। यो बाख्रा बस्ने भन्दा अलिकति तल कति फिट तल हुन्छ हुनुपर्छ यो जुत्तो चाहिँ?
यो जति माथि भयो त्यति राम्रो भयो। फेरि भर्छ अग्लो गराउनु। हाम्रो पनि पहिला तल थियो, अहिले त कति 2 मिटर जति अग्लो होला।
2 मिटर अग्लो छ यो। ल त्यसो भएदेखि अब अर्को रुम हेरौँ न त बाख्राको लागि बनाउनु भएको। दुईवटा रुम त हेऱ्यौँ हामीले। ल यो चाहिँ सेपरेट, यो चाहिँ छुट्टै राख्ने खालको रहेछ यो चाहिँ रुम। यदि बाख्राहरू केही भइहाल्यो भनेदेखि चाहिँ यहाँ छुट्टै राख्नुपर्ने रहेछ।
अनि यो उतापट्टि बाहिर किटाहरू हुन्छ नि, उपियाँ जुम्रा, उपियाँ जुम्रा, त्यसको लागि चाहिँ यहाँ यतापट्टि यो ऊ हो क्या।
मलाई ढोका लाग्यो केटा।
जस्तै अब यहाँ पानी भर्ने, औषधि हाल्ने, अनि डुबाइदिने। डुबाइदिएपछि छ्याक्क हुन्छ। जस्तै डुबाएर भ्याएर हुन्छ नि त पानी, त्यो फेरि खोरमा छ्यापिदिने हो कि सबै उपियाँहरू हट्छ।
ए अनि त्यस पछाडि यतातिर त ओहो जुत्तो कति धेरै थुप्रिया रहेछ यार, फेरि
ए रासमा
रास रहेछ त, कुखुरा पनि रहेछ अलिअलि। अनि सर तपाईँले यो मलको चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ? थुप्रै जम्मा भइसकेको रहेछ।
यो दानाको बोराले
हजुर।
एक बोराको 200 आफै हाल्ने, त्यहाँ माथि घरनिर ट्र्याक्टर आउँछ अनि लोड गर्ने लैजाने। कति आधा जति बेचिसक्यो, अब आधा छ।
हजुर आधा छ। यदि हजुरहरूलाई चाहिँ मल चाहिएको छ भनेदेखि चाहिँ दानाको बोराको 200।
दानाको बोराको 200
म चाहिँ तपाईँलाई कन्ट्याक्ट नम्बर यहीँ स्क्रिनमा राखिदिएको छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि मल चाहिएको खण्डमा पनि।
मजाले हाल्न पाइयो,
यो बाख्राको मल फेरि एकदम राम्रो हो कि नि त,
राम्रो हुन्छ। अनि यो
धेरै पोसिलो हुन्छ अरे क्या यो तरकारीहरूमा यताउता धेरै राम्रो हुन्छ अरे।
प्रायःले अस्ति मल लैजाने र एकचोटि लगाएपछि अर्को एक साल चाहिँ ग्याप गराउँछन् के, किनभने यो मल धेरै हाल्दैन, हौसिने सम्भावना हुन्छ, ठिक्क हाल्नुपर्छ। डराउँछन् मान्छे पहिले
ल राजेश सरले चाहिँ हाम्रो लागि चाहिँ यसरी नास्ताको व्यवस्था गर्नुभएको रहेछ।
यो मसाला जस्तो झ्याप्पै घोच्दैन नि,
अनि यो सिस्नो पो रहेछ त यार है।
केही पनि हुन्न के।
डर लाग्दो छ कि। पकाउने तरिका चाहिँ कस्तो हो यसको?
पहिला सिस्नो भुट्ने, फ्राई गर्ने सिस्नोलाई होइन, तरकारी ल्याएँ कि सर पानी हाल्ने, त्यसपछि बल्ल चाउचाउ हाल्ने।
सेम
ए
पहिला सिस्नोलाई बनाएर अनि पछि बल्ल चल्छ।
खाउनु कस्तो छ?
ल सिस्नो है, आज फर्स्ट टाइम
खाएँ ल भन्नुभयो कि।
खाएँ ल, खाएँ ल। गौरी ठुलो चाहिँ डर लाग्नु लाग्यो, झिल्केर झैँ
केही पनि हुँदैन कि, पोल्दैन कि। त्यो यो फ्राई गरेपछि यसको सबै विष ऊ जाँदो रहेछ कि।
त्यो घोच्ने काँडाहरू पनि
जस्तो मैले खाइदिएँ नि त, ल जान्न कि त जान त।
काँडा त छ त यहीँ, त्यो गएको छैन त काँडा त,
ल हेर यो भयो नि, यो भयो नि, यो सामान घोच्दो रहेछ त, पोल्दो रहेछ,
यत्र यत्र काँडा है। घाँटीमा घोच्छ होला कि हल्का होइन?
घाँटी होइन साग जस्तै हुँदो रहेछ हुनु।
केही हुन्न के,
फर्स्ट टाइम बल, फर्स्ट टाइम सिस्नो खाँदा
चिप्लो चिप्लो सर जान्छ।
योसँग खाने चिज मैले थाहा पाएँ, ढिँडो, ढिँडो र सिस्नो मजाले
अझ यो खास खाने अझ जाडो महिनामा यस्तो गर्मी गराउँछ कि यसले।
सिस्नोले।
पावरफुल।
आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। अब भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, अनि भिडियो कस्तो मान्नुभयो कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।